निर्देशक दिवाकर भट्टराई र नायिका दिपिका प्रसाईले गरे विवाह। नायिका दिपिका प्रसाई र निर्देशक दिवाकर भट्टराईले विवाह गरेका छन्। फिल्म ऐश्वर्याबाट प्रेममा परेको यो जोडीले वैशाख 24 गते लगन गाँठो कसेका छन्। दिवाकर र दिपिकाले हिन्दू संस्कृति अनुसार विवाह गरेका छन्। गृहनगरमा नभएकाले निर्देशक र नायिकाको विवाहमा धेरै फिल्मकर्मी भने उपस्थित हुन सकेनन्। अभिनेता प्रशान्त ताम्राकार, सिनेमा फोटोग्राफर सुदीप खड्का लगायत विवाहमा सहभागी भएका थिए। दिवाकर भट्टराईले ऐश्वर्यासँग उनको स्टुपिड मन क्याप्टेन फिल्म निर्देशन गरिसकेका छन्। उनी चाँडै एक लभ स्टोरी फिल्ममा आफ्नी श्रीमतीको जोडी अभिनेता आर्यन सिग्दलसँग बाँध्दैछन्। दिपिका अहिले फिल्म हेलो जिन्दगीमा व्यस्त रहेकी छिन् भने उनले यसअघि छक्का पन्जा 3मा पनि काम गरेकी छिन्। यो जोडीले यसअघि नै अदालतमा गएर कागजी विवाह गरेका थिए भने गएको फागुनमा दुईले इङ्गेजमेन्ट गरेका थिए। निर्देशक दिवाकर भट्टराई र नायिका दिपिका प्रसाईले गरे विवाह। नायिका दिपिका प्रसाई र निर्देशक दिवाकर भट्टराईले विवाह गरेका छन्। फिल्म ऐश्वर्याबाट प्रेममा परेको यो जोडीले वैशाख 24 गते लगन गाँठो कसेका छन्। दिवाकर र दिपिकाले हिन्दू संस्कृति अनुसार विवाह गरेका छन्। गृहनगरमा नभएकाले निर्देशक र नायिकाको विवाहमा धेरै फिल्मकर्मी भने उपस्थित हुन सकेनन्।